यी अनपढहरूलाई राजनीतिमा वैकल्पिक भनेको के हो कहिल्यै थाहा भएन, जनताले पढाइदिए। तिमीले जबरजस्ती तिम्रो सञ्चार माध्यमबाट विदेशी एजेन्टलाई, शोषक सामन्तलाई, यही व्यवस्था टिकाइरहन चाहनेलाई, संसदीय व्यवस्थावादीलाई वैकल्पिक भन्यौ पैसा खाएर। विदेशीबाट सञ्चालित सञ्चार माध्यमहरूले त्यो वैकल्पिक थिएन, वैकल्पिक होइन, हामी रक्षानमा पुर्याइदिन्छौँ भनेर जनताको मतबाट रविन्द्र मिश्रदेखि रवि लामिछानेसम्मलाई रक्षानमा पुर्याइदिएर वैकल्पिक होइन भन्ने प्रमाणित गरिदिए। पहिला बुझ्नुहोस् के हो वैकल्पिक, what is an alternative in politics, त्यो थाहै छैन, पढेको छैन, वैकल्पिक भनेर समाचार बनाएको छ, जनतालाई झुक्याउनु, जनताले होइन भनिदिए। 42 ठाउँमा उपनिर्वाचन भएको ठाउँमा 41 ठाउँमा जमानत जफत भयो। 42 ठाउँमा निर्वाचन भएकोमा 41 ठाउँमा जमानत जफत भयो। कारण के हो? सिधा छ ऊ विदेशी एजेन्ट, सिधा छ ऊ एमसीसी को समर्थक, सिधा छ ऊ भद्दा संसदीय व्यवस्थाको पक्षधर हो, सिधा छ ऊ महाकाली सन्धिको पक्षधर हो। यस्तो देश विरोधी जसले इन्डियाको छाता, सुरक्षा छाता मुनि नेपाल राख्नुपर्छ भन्यो स्वर्णिम वाग्लेहरू लगायत, जसले एमसीसी को इङ्ग्लिस बुझेनन्, हामीले बुझाइदियौँ, अदालतले अहिले हामीले भनेको कुरा मान्यो र दर्ता गरेर अग्राधिकार दिएको छ एमसीसी विरुद्धको रिटमा। हामीले भनेका थियौँ नेपालको कानुन मान्न बाध्य हुने छैनन् यिनीहरू भन्ने अर्थ हो, तिमीले बुझेनौ, तिमीले पढेको पीएचडी काम लागेन। अस्ति महालेखा परीक्षाको प्रतिवेदन हेर्नु होला, राष्ट्रपति समक्ष बुझाएको, नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर हामीलाई जवाफ दिए। यिनले मासिक रूपमा नेपालमा खटाइएका एजेन्टहरूलाई जुन पैसा खर्च गर्थे त्यो खर्चको विवरण हामीलाई दिएनन्, हामी खाली ठाउँ बुझाउन बाध्य भयौँ भनेर महालेखा परीक्षकको प्रतिवेदनले नेपालको कानुन मान्न बाध्य भएका छैनौँ, खर्च विवरण दिन्नौँ भन्ने जवाफ पठाए, त्यसकारण खाली ठाउँ पठायौँ भनेर प्रतिवेदनै बुझाए राष्ट्रपति समक्ष। बिचरा ती पत्रकारहरू पढ्नु छैन, आफू बुझ्नु छैन, जान्नु छैन, एउटा विदेशी एजेन्टले जे भन्यो त्यसैलाई समाचार बनाएको बनाइ गरे। अहिले त देखियो नि स्वागत नेपालहरूले भनेको ठिक हो रहेछ भने। यस्ता अनपढ पत्रकारहरूको कारण, अध्ययनहीन पत्रकारहरूको कारण वैकल्पिक भन्ने भ्रम फिजाएकोमा जनताले 42 ठाउँमध्ये 41 ठाउँमा जमानत जफत गरिदिए। अब उपरान्त बुझेर के हो भनेको कुरा, पदावली कसरी प्रयोग गरिन्छ बुझेर मात्रै प्रयोग गर्न म विनम्रतापूर्वक सबै सञ्चार माध्यमलाई भनेको छैन है, ती विदेशीबाट सञ्चालितहरूलाई मात्रै भनिरहेको छु, सुध्रिन म निवेदन गर्छु। एक, वैकल्पिक भनेको के हो? नेपालमा अब दलविहीन व्यवस्था जरुरी छ, बहुदलीय व्यवस्थाको म विरुद्धमा छु, बहुदल अन्त्य गर्नुपर्छ। अहिले दलहरूको शासन चलिरहेको छ मुलुकमा। तपाईँ एउटा जाहेरी दरखास्त लिएर जानुहोस्, तपाईँ कुन दलको हो पहिला प्रहरीले पत्ता लगाउँछ। कुनै दलको तपाईँ होइन भने त्यो जाहेरी दरखास्त दर्ता गर्दैन। एउटा गृहमन्त्री हुन्छ अनि आइजिपी भन्नेले आएर संसदलाई ढाँट्छ, उहाँका विरुद्धमा जाहेरी नै परेको छैन भनेर कृष्ण जैसीले हालेको जाहेरी लुकाउँछ, स्वागत नेपालले गएर सर्वोच्च अदालतमा देखाउँछ, अनि मात्रै जाहेरी दर्ता हुन्छ। हिजो अस्तिको कुरा होइन, संसदलाई आएर ढाँट्ने अहिलेको आइजिपीलाई तत्काल पक्राउ गरेर नेपालको अपराध संहिताको दफा 79 बमोजिम 6 महिना जेल चलान गर्नुपर्छ। यो अहिले मुलुकमा दलतन्त्रले जुन दल सरकारमा गयो त्यसको पछि पछि लाग्ने अदालतदेखि लिएर प्रशासनसम्म यो दलीय व्यवस्था अन्त्य गर्नुपर्छ। दलको नेता भएको कारणले मान्छे बेच्न हिँडेको कोशीको मन्त्रीलाई छुट हुन्छ, मुद्दा नलाग्ने। प्रहरीले त प्रतिवेदन मुद्दा लाग्ने नै बनाएको थियो, महाधिवक्ताले छुट दिन्छ, मुद्दा चलाउँदैन। बेचिएका मान्छेहरू म कहाँ आएका थिए, उहाँहरूका परिवारका मान्छेहरू रुँदै रुँदै बेचिएका मान्छेलाई हतकडी लगाएर लगिएको छ। हेर्नुहोस्, बाढी पहिरोले घरका परिवारका सबै मान्छे मरेर एउटा सानी बहिनी बाँचेकी छे, अनि एउटा अलिकति ठुलो दाजु बाँचेको छ। त्यो दाजु काठमाडौँ छिरेर बसभित्र पसेर अनि प्याकेट मारेर त्यो पैसाले बहिनीलाई चक्लेट किनेर खान दिएको छ। हो, त्यो बच्चालाई हतकडी लगाएर अदालत ल्याइएको छ। हिजो म अदालत सामु नै अदालतमै हुँदा मुद्दा हेर्दै थिएँ यही, अनि मलाई रवि लामिछानेको मानवाधिकार उल्लङ्घन भएकोमा तपाईँको प्रतिक्रिया के छ भनेर मिडियाबाट प्रश्न आएको थियो, आज छापिएको छ। मैले उनीहरूलाई जवाफ दिएको थिएँ, सानी बहिनीलाई चक्लेट किनिदिनका लागि परिवारका सबै मरेका छन् है, त्यो दाजु र बहिनी मात्रै बाँचेका छन्। चक्लेट किनिदिन प्याकेट मार्ने त्यो बच्चालाई हातमा हतकडी लिएर आएको छ। तर शोषक सामन्त र विदेशी एजेन्ट रवि लामिछानेहरूलाई हतकडी नलगाइकन हात हल्लाउँदै ससुराली हिँडे जस्तो हिँडेका छन्। अनि तिनको मानवाधिकारको कुरा गर्छन् शोषकका प्रतिनिधिहरू, सामन्तका प्रतिनिधिहरू, दलालहरू। मैले देखेँ पिएचडी गरेका मेरै गुरु मलाई पढाउने पनि। पञ्चायतकालमा पनि कुनै नेताले कुनै व्यक्तिको व्यक्तिकै पैसा यसरी लुटेको खाएको थिएन। अहिलेको दलीय तन्त्रमा जस्तो शोषण थिएन। नेतालाई मात्रै दुःख थियो दल खोल्न नपाएकोमा, जनतालाई केही दुःख थिएन। सिधा छ कुरा, बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। दलको नेता भएको हुनाले ललिता निवासको जग्गाको विषयमा हाम्रो आइजी साहब यहीँ हुनुहुन्छ, पटक पटक अनुसन्धान गर्नुभएको छ, कसलाई हाल्नुपर्छ जेल उहाँले सुझाव दिनुभएको छ। तर भयो के, विशेष अदालतको फैसला हेर्नुभयो नि, नेतालाई भ्रष्टाचारको मुद्दा लगाउनु त पापै लाग्छ भनेर विशेष अदालतले भन्यो। उनको पेसै भ्रष्टाचार गरेर खाने हो, त्यो पेसामा हस्तक्षेप गर्न मिल्दैन, नेतालाई होइन कर्मचारीलाई मात्रै जेल हाल्नुपर्छ भनेर फैसला गर्यो। सर्वोच्चका 5 जना न्यायाधीशले व्यक्तिका नाममा जमिन लानै पर्छ, सरकारका नाममा राख्नै हुँदैन भनेर फैसला गरे। तपाई पत्रकार साथीहरूले ठुलो बडा इमान्दार मान्छे भनेर देखाउनुहुन्थ्यो नि सूर्यनाथ उपाध्यायलाई, उहाँले एक नम्बरमा व्यक्तिको नाममा गइसकेको जमिन सरकारको नाममा ल्याउन पाइँदैन भनेर मुल्तबीमा राख्नु भएको थियो। भ्रष्टाचारी उहाँ नै हो। म त प्रष्ट बोल्ने मान्छे, मलाई यति पनि डर छैन। सर्वोच्चका 5 जना भ्रष्ट न्यायाधीशहरूले त्यति बेलाकाले फैसला गरे, कहाँ व्यक्तिको नाममा लान हुँदैन, लानै पर्छ, सरकारका नाममा ल्याउनै पाइँदैन भनेर खिलराज रेग्मीले फैसला गरे, मै कायम हुन्छ भनेर भने। अर्का मिनबहादुर रायमाझीले फैसलै गरे। मैले यही कार्यक्रममा यही हलमा योभन्दा अगाडि मितिसहित बताएको छु, यो मितिमा फैसला गरे भनेर। बडा नेपाली पत्र पत्रिकामा टिभीमा आएर इन्टरभ्यू दिने बलराम केसी न्यायाधीशले व्यक्तिकै नाममा लानुपर्छ भनेर फैसला गर्नुभयो। एउटा पत्रकारले प्रश्न सोधेन। यस्ता अनपढ पत्रकारहरूले अनि जनतालाई भ्रम सिर्जना गर्छन्, अध्ययनहीनहरूले। अर्का न्यायाधीश अनुपराज शर्माज्यू प्रधान न्यायाधीशै हुनुभयो, अर्को चाहिँ कोइरालाज्यू, राजेन्द्र प्रसाद कोइरालाज्यू, यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा जमिन लानुपर्छ, मोही कायम गर्नुपर्छ भनेर भने। अनि यो भ्रष्टाचारै हो यो काम गर्ने निर्णय चाहिँ भनेर अदालतले भन्यो। निर्णय गर्नेलाई लगिएन जेल, कर्मचारीलाई मात्रै जेल हाल्नुपर्छ भन्यो। यो दलले यसरी सक्यो, तपाईँको प्रशासन संयन्त्र अदालत सबै सक्यो, दल अन्त्य गर्नै पर्छ, दलीय व्यवस्था अन्त्य गर्नै पर्छ। म एक दलीय व्यवस्थाभित्र पनि नेतृत्वको कपडछान गरेर डेमोक्रेटिकल्ली नेतृत्व निर्माण गर्न सकिन्छ भन्ने कुरा पुष्टि गर्न सक्छु। त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ, त्यहाँ पनि नेतृत्व छानिन्छ, त्यहाँ पनि चुनावै हुन्छ, तर दल अन्त्य गर्नुपर्छ। अति भयो, नेपालीलाई दलीय व्यवस्था फाप्दैन, यो पुष्टि भइसक्यो। यसैले अबको वैकल्पिक भनेको के हो भने सबै नेपाली देशका लागि सेना हो, सबै सेना नेपाली हो। अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनुपर्छ। त्यो 16 वर्षदेखि 26 वर्षसम्म गर्नुपर्छ। सैनिक शासन भन्न खोजेको होइन नि, सैनिक ट्रेनिङ लिइसकेको मान्छे सडकमा आएर सरकारले गरेका विरोध, अरू गलत कामहरूको विरोध गर्यो भने पनि सरकारलाई पनि रोक्न गाह्रो होस् नि, सम्भव छ। मैले यसमा धेरै बोलिसकेको भएको हुनाले म त्यता त्यति धेरै जान्न। अघि भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ आदरणीय रञ्जन खनालज्यूले, दुई दलीय व्यवस्था इत्यादि। यो दुई दलीय सुई दलीय केही पनि होइन, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो नेपालको। यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यसलाई भन्छ ओलिगार्की, स्वल्पतन्त्र, अल्पतन्त्र। संसारको सबै विश्वविद्यालयमा यस्तो व्यवस्थालाई ओलिगार्की भनेर पढाइन्छ, नेपालमा झुक्याइएको छ। बहुमत भनेको 51% त होला नि। कुन चाहिँ मान्छेले 51% ल्याएर जितेको छ निर्वाचन? अहिलेको केपी ओलीलाई देशभरिका मान्छेले भोट हालेका हुन् र? होइन। त्यसैले उहाँ सबै देशवासीको प्रधानमन्त्री होइन। अहिले अस्ति त्यो दरबार मार्गमा जति मान्छे आए त्यतिको मात्रै उहाँ प्रधानमन्त्री हो। उहाँले सिधै मेरा मान्छे जति आयो भन्नुभएको थियो त्यति नै आए, त्यतिकै प्रधानमन्त्री हो। कुनै पनि देशको प्रधानमन्त्रीले यसरी आफू प्रधानमन्त्री भएको बेलामा त सबै जेलमा भएका मान्छे, प्रतिपक्षी सबैको म प्रधानमन्त्री हो, सबैको अभिभावक हुँ पो भन्छ त। अहिले चलिरहेको मुलुकमा यो क्लेप्टोक्रेसी छ, चोरतन्त्र छ, धनतन्त्र चलिरहेको छ, पैसा छ सबै तपाईँका आफ्ना, छैन कोही पनि होइन, यसलाई भन्छ प्लुटोक्रेसी। अनि अदालतले चलाइरहेको छ शासन, डिक्याटोक्रेसी भनिन्छ यसलाई, न्यायाधीश तन्त्र यो चलिरहेको छ। यसलाई अन्त्य गर्न जरुरी छ। वैकल्पिक मैले अघि भनिहालेँ, मानवाधिकारको सम्बन्धमा मेरो कुराहरू राखिसकेँ। र अब हामी मृत्युदण्डको व्यवस्था नभइकन मुलुक बन्दैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्डको व्यवस्था जरुरी छ। मान्छेहरूले भन्ला राजावादी इत्यादि के के, मैले केही समय अगाडि पनि बोलेको थिएँ कि यो देशको सबैभन्दा दुश्मन भनेको चाहिँ राजावादी दलहरू हुन्। राप्रपाको राजेन्द्र लिङ्गदेनले एमालेलाई भोट नहाल्ने हो भने पार्टीबाट कारवाही गर्छु भनेर कारवाही नै गरेर हटाउनु भयो, एमालेलाई भोट नहाल्ने जतिलाई। केपी ओलीज्यूले राप्रपालाई भोट नहाल्ने हो भने एमालेबाट सदस्यता खारेज गरिदिन्छु भनेर अस्तिको निर्वाचनमा खारेजै गरिदिनु। हेर्नुहोस्, भ्रष्टाचारी हुनु भनेको आमाको रगत खानु हो चाहिँ भनेको छ, अनि भ्रष्टाचारीसँग घाँटी गरेर जोड्या छ, अनि त्यही घाँटीबाट रगत जाँदैन त आमाको सँगसँगै। प्रश्न देख्नु भएको यो भएको हुनाले यिनीहरू दरबारबाट खुरुखुरु पैसा लिएर आउने, कमल थापाज्यूले त स्वीकार गर्नुभयो नि होइन, 2 करोड मात्रै ल्याएको हो भनेर दरबारबाट पैसा ल्याउने अनि विदेशी एजेन्टसँग मिल्ने, यस्तो पनि हुन्छ। अनि राजा चाहिँ सेनाले पकाइदिएको लिटो खाएर बसेर फर्किन्छ त। मैले भन्न खोजेको के भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पूर्वीय दर्शनको मान्यता हो। मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले। प्रत्यक्ष राजाको पनि योग्यताको परीक्षण हुने व्यवस्था थियो। म त्यतातर्फ लामो हुन्छ भनेर गएँ। यसैले हामीले अहिले यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने नागरिकतासँग सम्बन्धित नै अघि आदरणीय रञ्जन खनालज्यूले भन्नुभएको थियो, सबै नेपालीले नागरिकता विदेशमा गएर त्याग्न पाउँछन्, ज्ञान आर्जन गर्न पाउँछन्, पैसा आर्जन गर्न पाउँछन्। संसारमा नागरिकता सम्बन्धी नेपालको मात्रै सबभन्दा राम्रो कानुन छ। जुन देशले के भन्छ भने हामी यो अवस्थामा छौँ, बाहिर गएर पैसा कमाऊ, ज्ञान कमाऊ, तर नेपाल आएर नेपाल आमासँग यति भनिदेऊ कि आमा म तपाईँकै लागि गएको थिएँ, तपाईँकै सेवा गर्नका लागि कमाउन गएको थिएँ, अब तपाईँको सेवा गर्छु भनेर एउटा सानो फारम भरिदिनुहोस्। त्यो फारम भरेर फेरि नेपालको नागरिकता लिनुहोस्। त्यो रवि लामिछानेको देश अमेरिकाको चाहिँ नागरिकता त्याग्यो भने त्यो देशले फर्केर पनि त्यो देशमा खुट्टो टेक्न दिँदैन कहिले, नेपालले चाहिँ दिन्छ। हामीले गरेको के हो भने आएर त्यो फारम भर्नुपर्छ, त्यो सबैका लागि समान हो। उहाँले भन्नुभयो म चाहिँ भर्दै भर्दिनँ, बरु श्रम स्वीकृति लिएर काम गर्छु भनेर लाइभमै श्रम स्वीकृति लिएको देखाएर लिँदै लिन्न भनेको हो नि त। देखिदेखि विदेशी हुनुहुन्थ्यो। यो देशमा सबभन्दा पहिला बोल्ने मान्छे त मै हो। यो विदेशीलाई नेपालको टेलिभिजनमा कार्यक्रम चलाउन दिनु हुँदैन मैले भनेकै हो, प्रमाणित भयो नि होइन। नागरिकता नलिकन उहाँ नेपाली हुन सक्नुहुन्न भनेको थिएँ नि, प्रमाणित भयो त। गोलखाडी जानुहुन्छ, तपाईँ त जानुहुन्छ, तपाईँको टिमै पनि जान्छ, लिनु भएन भने भनेको थिएँ, लिनै पर्यो त। हामी तितो बोल्छौँ, सत्य बोल्छौँ, त्यो नमानी हुँदैन। मैले 2 वर्ष 5 वर्ष 10 वर्ष अगाडि जे भनेको थिएँ त्यो सबै कुरा पुगेको छ, निर्वाचनको परिणाम पनि पुगेको छ। यो भएको हुनाले नागरिकताका सवालमा छुट दिने, त्यो दुई पटक निर्वाचन गर्नु परेको त रवि लामिछानेको ठगीको कारणले हो नि त। त्यो कति खर्च भयो, उहाँबाट असुल उपर गर्नुपर्छ होइन र? यो आज होइन, मैले 50 सालमा एक मान्छे 2 निर्वाचन क्षेत्रमा उठ्ने कुराको विरोधमा बोलेर बकाइदा लेखाएको छु त्यो बेलाको। साथीहरूलाई चाहियो भने म अहिले पनि लिङ्क पठाइदिन सक्छु। नेपाल समाचार पत्रको अग्रलेख लेख्थेँ, पहिलो आर्टिकल लेख्थेँ, ठुलो 8 कोलमको लेखाएको छु।